भीम रावल र राजा ज्ञानेन्द्र, शक्ति, राजनीति र रहस्य। एकै समयमा उदाएका दुई पात्र। सन् 2000तिर नेपालमा दुई महत्त्वपूर्ण व्यक्तिहरू अगाडि आइरहेका थिए। एकतर्फ राजा ज्ञानेन्द्र, जसले 2058 को दरबार हत्याकाण्डपछि सत्ताको बागडोर सम्हालेका थिए। अर्कोतर्फ भीम रावल, जो एमालेभित्र उदाउँदो शक्ति थिए। तर के यी दुवैबीच कुनै लुकेको सम्बन्ध थियो? दरबार हत्याकाण्ड र शक्ति सङ्घर्ष। 2058 सालको दरबार हत्याकाण्डपछि ज्ञानेन्द्रले गद्दी सम्हाले। यो घटनासँगै नेपालको राजनीति तरङ्गित भयो। भीम रावलले यस घटनालाई लिएर चुपचाप बसेको आरोप लाग्यो। के उनले कुनै रहस्य लुकाएका थिए? राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन। 2059 सालमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन घोषणा गरे। बहुदलीय प्रणालीको अन्त्य गर्दै उनले नेपाललाई पुनः राजतन्त्रतर्फ लैजान खोजे। तर भीम रावलले यसबारे खुलेर बोलेनन्। के उनी कुनै रणनीतिक चाल खेल्दै थिए? भीम रावलको मौनता। जब अन्य नेताहरू राजा ज्ञानेन्द्रको कदमको विरोध गर्दै थिए, भीम रावलले खासै प्रतिक्रिया दिएनन्। केहीले उनलाई राजसंस्थासँग निकट रहेको आरोप लगाए। गुप्त वार्ता। 2061 सालको अन्त्यतिर खबर फैलियो कि केही नेताहरू राजा ज्ञानेन्द्रसँग गोप्य रूपमा भेटिरहेका छन्। के भीम रावल पनि तीमध्ये एक थिए? लोकतान्त्रिक आन्दोलनको सुरुवात। 2062 सालमा प्रजातन्त्र पुनः स्थापनाको लागि जनआन्दोलन सुरु भयो। एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबै एकजुट भए। तर भीम रावलको भूमिका अस्पष्ट रह्यो। राजा ज्ञानेन्द्रको अन्तिम चाल। 2063 सालको सुरुमा ज्ञानेन्द्रले आन्दोलन दबाउने प्रयास गरे। सेनालाई प्रयोग गरेर कर्फ्यू लगाइयो, तर अन्ततः जनताले जिते। ज्ञानेन्द्र सत्ताच्युत, रावल मन्त्री। 2063 सालको परिवर्तनपछि ज्ञानेन्द्र सत्ताच्युत भए। नयाँ सरकार बन्यो, जसमा भीम रावल पनि मन्त्री बने। तर के उनले राजासँग कुनै सम्झौता गरेका थिए? ज्ञानेन्द्रको मौनता। सिंहदरबारबाट बाहिरिएपछि ज्ञानेन्द्र लामो समय मौन बसे। तर 2065 सालमा उनले पहिलोपटक सार्वजनिक रूपमा भने, अहिलेको अवस्था राम्रो छैन। भीम रावलको राजनीतिक उतारचढाव। भीम रावल एमालेका शक्तिशाली नेता भए पनि कहिलेकाहीँ उनका विचार राजावादीहरूसँग मिल्ने जस्तो देखिन्थ्यो। ज्ञानेन्द्रको पुनरागमनको सङ्केत। 2072 सालपछि राजा ज्ञानेन्द्र फेरि सार्वजनिक रूपमा सक्रिय हुन थाले। भीम रावल भने एमालेभित्र विवादमा फसिरहेका थिए। एउटा गोप्य बैठक। 2075 सालमा एउटा खबर आयो कि राजा समर्थकहरूसँग केही पुराना नेताहरू गुप्त बैठक गरिरहेका छन्। के भीम रावल पनि तिनैमध्ये एक थिए? ओली रावल विवाद। 2077 सालमा केपी शर्मा ओली र भीम रावलबीच ठूलो मतभेद आयो। के भीम रावलले नयाँ शक्ति खोज्दै थिए? राजा पक्षधरहरूको उत्थान। 2078 सालमा राजावादी गतिविधि फेरि बढ्न थाले। राजा समर्थकहरूले प्रदर्शन गर्न थाले। ज्ञानेन्द्रको एक गोप्य योजना। के ज्ञानेन्द्र कुनै नयाँ योजना बनाउँदै थिए? कतिपय स्रोतहरूले भने उनले केही नेताहरूसँग छलफल गरिरहेका छन्। भीम रावलको अप्रत्याशित बयान। 2069 सालमा भीम रावलले एक अन्तर्वार्तामा भने, देशलाई सङ्कटबाट बचाउन सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ। के उनले राजतन्त्रको सङ्केत गरिरहेका थिए? एमाले भित्रको तनाव। भीम रावल एमालेमा धेरै नेताहरूसँग असहमति राख्न थाले। कतिपयले उनलाई पुरानो शक्तिहरूसँग मिल्ने प्रयास गरेको आरोप लगाए। ज्ञानेन्द्रको बढ्दो प्रभाव। 2069देखि 2080 सालमा ज्ञानेन्द्रका निकटवर्तीहरू विभिन्न ठाउँमा भेटघाट गर्न थाले। भीम रावलका केही निकट व्यक्तिहरू पनि तिनीहरूसँग थिए भन्ने हल्ला चल्यो। एउटा रहस्यमय भेटघाट। एक अनलाइन पत्रिकाले दाबी गर्यो, काठमाडौँमा एक उच्चस्तरीय नेता पूर्व राजासँग भेट्न गएका छन्। के त्यो व्यक्ति भीम रावल थिए? राजा फर्कने सङ्केत। केही विश्लेषकहरू भने नेपालमा राजसंस्था फर्किन सक्ने सम्भावना छ। के भीम रावल पनि त्यो योजनामा संलग्न छन्? गोप्य सन्देश। 2069को अन्त्यतिर एउटा अडियो लिक भयो, जसमा भनिएको थियो, देशको अवस्था बिग्रँदै छ, अब हामीले सोच्नुपर्छ। के यो सन्देश भीम रावलको थियो? एमाले छोड्ने योजना। 2080मा भीम रावलले भने, यदि पार्टीले राष्ट्रको हितमा काम नगर्ने हो भने नयाँ बाटो खोज्नुपर्ने हुन सक्छ। के यो इसारा थियो? राजा समर्थकहरूसँग सहकार्य। केही स्रोतहरूले भने भीम रावललाई राजावादी समूहले समर्थन गरिरहेका छन्। भीम रावलको अन्तिम चाल। भीम रावलले 2081मा सुरुमा भने, अब देशलाई नयाँ मोडमा लैजानुपर्छ। के उनले राजसंस्थाको समर्थन गर्न थाले? रहस्यमय भेटघाटको खुलासा। अन्ततः एउटा स्रोतबाट जानकारी आयो, 2080 सालको अन्त्यतिर भीम रावल र ज्ञानेन्द्रबीच भेटघाट भएको थियो। तर किन? के नेपाल फेरि राजसंस्थातर्फ फर्किने सङ्केत थियो? रहस्य अझै खुलिसकेको छैन, तर सङ्केतहरू गम्भीर छन्। भीम रावल र ज्ञानेन्द्रबीच साँच्चै कुनै गुप्त योजना छ त?
तपाईको विचारमा के नेपाल फेरि राजसंस्थातर्फ फर्किन सक्छ? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोस्। निष्कर्ष: भीम रावल र राजा ज्ञानेन्द्र वास्तविकता के हो? नेपालको राजनीतिक इतिहासमा भीम रावल र राजा ज्ञानेन्द्र दुई फरक ध्रुवका पात्र हुन्। राजा ज्ञानेन्द्र राजतन्त्रको अन्तिम राजा हुन् भने भीम रावल लोकतान्त्रिक आन्दोलन मार्फत उदाएका नेता। भीम रावल गणतन्त्र समर्थक नेता, एमालेका प्रभावशाली सदस्य, पूर्व गृहमन्त्री। राजा ज्ञानेन्द्र 2058मा दोस्रो पटक गद्दी चढेका राजा, 2062-63 को आन्दोलनपछि सत्ताच्युत। के साँच्चै यी दुई बीच कुनै राजनीतिक सम्बन्ध छ? हालसम्मको प्रमाणले उनीहरूबीच कुनै गुप्त साँठगाँठ भएको देखाउँदैन। भीम रावलले खुलेर गणतन्त्रको पक्ष लिँदै आएका छन् भने ज्ञानेन्द्र निरन्तर राजसंस्थाको पुनर्स्थापनाबारे बोल्दै आएका छन्। तर नेपालको राजनीति अप्रत्याशित मोड लिन सक्ने भएकाले भविष्यमा के हुन्छ भन्न सकिन्न। के नेपालमा फेरि राजसंस्थाको बहस बलियो बन्न सक्छ? के भीम रावल जस्ता नेताहरू राजसंस्थासँग सहकार्य गर्न सक्छन्? नेपालको राजनीति बदलिने क्रममा छ र यसको भविष्य केवल समयले नै बताउँछ।